अब सार्वजनिक सेवा मुख्यतः निजी क्षेत्रबाट सञ्चालन गरिरहेको छ। प्राइभेटबाट आफ्नो केही कर्पोरेट हाउसहरू र केही स्टोर सञ्चालकहरूले चाहिँ ढुवानी आफै गरेको देखिन्छ। जस्तै भाटभटेनी लगायत केहीमा चाहिँ प्राइभेटमा दर्ता भएर पनि त्यो आफ्नो सामान्य ढुवानी गरेको देखिन्छ भने अन्य ठाउँ स्थानमा चाहिँ मुख्यतः सार्वजनिक सवारी साधनमा नै हामी भर परिरहेको अवस्था छौँ। यसमा पनि सहरी क्षेत्रमा बढी र उच्च ग्रामीण क्षेत्रहरूमा चाहिँ अलि ढुवानीलाई यो सार्वजनिक सवारी साधनबाट कम भएको देखिन्छ भने विद्युतीय सवारी साधनहरूको अहिले प्रयोग चाहिँ अलिक बढी भइरहेको देखिन्छ। त्यसै गरी अब यो सामान्य एउटा हेर्न सकिन्छ, यिनीहरूको ट्र्याक डिफ्रेन्ट नभए हुनाले सार्वजनिक सवारी साधन अथवा प्राइभेट गाडी अथवा दुई पाङ्ग्रे गाडीहरू पनि एकै ठाउँमा सँगसँगै एउटै रुटमा चलाउनु पर्ने भए हुनाले ट्राफिक कन्जेसन चाहिँ हाई छ, हरेक रुटमा देखिन्छ त्यो। विशेष गरेर अब यो नागढुङ्गादेखि चितवनसम्मको र यता यो फर्पिङदेखि जाँदाखेरि सबै सवारी साधनहरू जहाँ जहाँबाट सार्वजनिक ढुवानीका साधनहरू चल्छन् त्यसमा अरू प्राइभेट सवारी साधन लगायत अर्को पब्लिक भेहिकलहरू पनि सँगसँगै दौडिरहेको अवस्था देखिन्छ भने यसको ट्राफिक व्यवस्थापन चाहिँ सबै म्यानुअली ट्राफिक प्रहरीले गरिरहेको छ। र एउटा मैले यो सभापतिज्यू मार्फत के जाहेर गरेँ भने हामी कहाँ यो रुट परमिट दिने व्यवस्था छ, तर त्यो रुट परमिट दिँदाखेरि त्यो गाडी त्यहाँ बाटो त्यो ठिक छ कि छैन, अथवा फर इक्जाम्पल एउटा मनाङ मुस्ताङ जानलाई डबल डेकर गाडी अथवा लामो रुटको बसलाई दिन ठिक उचित हो कि होइन भन्ने खालको नि ख्याल नगरिकन अहिले रुट परमिट चाहिँ जाने भनेपछि दिएको अवस्था छ, जसले गर्दाखेरि ट्राफिक एक्सिडेन्ट चाहिँ बढिरहेको देखिन्छ।